मेयर बालेन शाहको तस्बिर अङ्कित टी-सर्ट लगाएर इन्द्रजात्रा समारोहमा आएका युवा युवतीलाई प्रहरीले धपायो। भद्रकालीमा विश्वकर्मा पूजा गर्नेहरूको भिड। काठमाडौँमा हर्षोल्लासका साथ मनाइयो इन्द्रजात्रा। सीमा क्षेत्रमा बस्नेलाई सशस्त्र प्रहरी भर्नामा कोटा दिने तयारी। सुरु भयो राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला। रवि लामिछानेको सम्बोधन प्रतिवेदनले ममाथिको मूल आरोप खारेज गर्यो, तर अझै भ्रमको खेती गरिरहेका छन्। सञ्चारकर्मीलाई भने मलाई नङ्ग्याउने बहानामा आफू ननाङ्गिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनालको भनाई, पहिले काँक्रो चोर भनियो, अहिले ल्याएको काँक्रो एक टुक्रा खाइस् नि भनिँदैछ। आफूसँग प्रमाण छ भनेर दावी गर्ने कङ्ग्रेस महामन्त्री गगन कुमार थापालाई रविले दिए चुनौती। नेपालमा हिन्दू र बौद्धको जनसङ्ख्या घट्दा क्रिस्चियन र मुस्लिम बढे। रङ्ग्या समातिएको भन्दै तथ्यहीन समाचार आएको भन्दै सीके राउतले दिए 3 ठाउँमा उजुरी। आफ्नै पार्टीका महासचिव मेटमणिलाई कारबाही गर्न झलनाथ खनालको माग। पुथा उत्तर गङ्गाकी उपाध्यक्षलाई प्रचण्डले आर्यघाटमा गएर दिए श्रद्धाञ्जली। अमेरिकामा बेपत्ता नर्स ममता काफ्ले प्रकरण, नरेशका वकिलको दावी ममता काफ्ले जीवितै छिन्। राजेन्द्र महतोद्वारा राष्ट्रिय मुक्ति क्रान्ति नेपाल नामक पार्टी घोषणा, सुमन सायमी पनि मिसिए। पैगम्बर मोहम्मदको जन्म जयन्तीमा शान्ति र्याली। निश्चल बस्नेतको प्रस्ताव, राम्रा नेपाली फिल्म 100 रुपियाँमा देखाउँ। 2 महिनामा झन्डै 12% उठ्यो राजस्व खर्च कति, आजको समाचारमा हेर्नुहोस्। भदौमा सेयर बजारले गुमायो 420 अङ्क। आम आदमी पार्टीकी नेता अतिशी बन्ने भइन् दिल्लीको मुख्यमन्त्री। टर्कीमा सडक दुर्घटनामा 3 जनाको मृत्यु। चेक गणतन्त्रमा बाढीका कारण 3 जनाको मृत्यु। इरानी राष्ट्रपतिद्वारा आणविक हतियारको महत्वाकांक्षा अस्वीकार। पहेँलो आँखा भएको पेङ्गुइनले जित्यो न्युजिल्यान्डको बर्ड अफ the year. ट्रम्पलाई गोली हान्न 12 घण्टादेखि गल्फ कोर्समा ढुकिरहेका थिए संदिग्ध। न्युयोर्कमा हिन्दू मन्दिरमा तोडफोड र म्यानमारको नेपितामा बाढीले 47,000 एकडभन्दा बढी बाली डुबायो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, निशा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ बालेनको तस्बिर अङ्कित टी-सर्ट लगाएर इन्द्रजात्रा समारोहमा आएका युवतीलाई प्रहरीले धपाएको सम्बन्धी प्रसङ्गबाट। इन्द्रजात्राको अवसरमा बसन्तपुरमा आयोजित समारोहमा भाग लिन एक दर्जन जति युवा युवती समारोहमा निस्किएका थिए। उनीहरूले बालेनको तस्बिर र नाम प्रिन्ट गरिएको टी-सर्ट लगाएका थिए। समारोह सुरु हुनुअघि नै बालेनका समर्थकको चहलपहल बढेको थियो। केही युवा युवतीहरूले बालेनको नामको टी-सर्ट लगाएर आएपछि प्रहरीले उनीहरूलाई त्यहाँबाट फर्काएको छ। उनीहरूलाई समारोह स्थलमा पर लगेर छाडिएको थियो। ती युवा युवती को हुन् र कहाँबाट आएका हुन् भन्ने खुलेको छैन। प्रधानमन्त्री ओलीको विरोध हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर प्रहरीले उनीहरूलाई लखटेको प्रहरी स्रोतको दावी छ। हरेक वर्ष इन्द्र जात्रामा विशिष्ट व्यक्तिहरूको उपस्थितिमा बसन्तपुरमा विशेष समारोह आयोजना हुने गर्छ। यसको आतिथ्यता काठमाडौँ महानगरले गर्ने गर्छ। राष्ट्रपतिको समेत उपस्थिति रहने भए पनि अघिल्ला 2 वर्षको इन्द्र जात्रा समारोहका मुख्य आकर्षण बालेन रहने गर्नुभएको थियो। युवा युवतीहरूले उहाँको जय जयकार गर्ने गरेका थिए। यसपालि भने मेयर बालेन समारोहमा उपस्थित हुनु भएन। सचिवालयका अनुसार उहाँ यसबेला भारतमा हुनुहुन्छ। उहाँ आज नेपाल फर्कने कार्यक्रम रहेको छ, तर समारोहमा आइन पुग्ने सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सामाजिक सञ्जालमा भिडिरहेकाले उहाँले आजको समारोह बहिष्कार गरेको बताइएको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थको उपस्थित रहेको थियो। भगवान विश्वकर्माको पूजा गर्न काठमाडौँको भद्रकाली लगायतका स्थानमा मङ्गलबार भिड लागेको छ। प्रत्येक वर्ष आश्विन सङ्क्रान्तिका दिन विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। पूजा गरिएको मूर्तिलाई भोलिपल्ट नदीमा सेलाउने गरिन्छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदुर समेत सहभागी भएर यो पर्व मनाउने गर्दछन्। वर्षा र सकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलाखा लगायत स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। भाद्र शुक्ल द्वादशीका दिन ठडाइएको लिङ्गोलाई इन्द्र ध्वजोत्थान पनि भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा।
पनि इन्द्र जात्रालाई लिइन्छ। यसअघि तान्त्रिक विधिद्वारा पूजा गरी भक्तपुरको चितपोल जङ्गलमा छोडिएको बोकाले छोएको रुख भाद्र शुक्ल द्वितीयका दिन काटिन्छ। काटेपछि लिङ्गोलाई उपत्यका भित्राउन पनि साई तेरिन्छ। उपत्यका भित्राएपछि एक रात भोटाइटीमा राखी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो तयार पार्ने गरिन्छ। मङ्गलबार मुख्य रूपमा मनाइएको इन्द्र जात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा नजर गर्ने परम्परा रहेको छ। राजतन्त्र रहन्जेल राजाबाट श्री गणेश, श्री भैरव र श्री कुमारको रथयात्रा नजर गर्ने परम्परा थियो। सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा बस्नेलाई भर्नामा छुट्टै कोटाको व्यवस्था गर्न प्रस्ताव गरेको छ। सशस्त्र प्रहरी बलको प्रस्तावित नयाँ ऐनको मस्यौदामा सीमा क्षेत्रमा बस्नेलाई 2% कोटा दिने व्यवस्था गरेको छ। अधिकारीहरूका अनुसार संविधान अनुसार आरक्षण दिएको बाहेक खुल्ला मध्येको 2%मा सीमावर्ती क्षेत्रका बासिन्दालाई अवसर दिने तयारी गरिएको हो। सशस्त्र प्रहरीका अधिकारीहरूले सीमा क्षेत्रका बासिन्दालाई 5% कोटा छुट्याउनु पर्ने भन्दै लबिङ गरेका थिए, तर ऐनको प्रस्तावित मस्यौदामा 2% कोटाको व्यवस्था गर्ने उल्लेख छ। गृहमन्त्री रमेश लेखकका अनुसार सशस्त्र प्रहरीको नयाँ ऐन मस्यौदा गृह मन्त्रालयबाट स्वीकृत भएर अर्थ मन्त्रालय पठाइएको थियो। अर्थले पनि स्वीकृति दिएपछि अहिले कानुन मन्त्रालयमा पुगेको छ, उहाँले भन्नुभयो। भारतमा पनि कालापानी सीमा क्षेत्र लगायतका रणनीतिक महत्त्वका स्थानका बासिन्दालाई सुरक्षा निकायमा प्राथमिकता दिने गरिएको छ। सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालका अनुसार सीमा सुरक्षाको म्यान्डेट पाएको सङ्गठनमा सीमा क्षेत्रका नागरिकहरू हुँदा राजस्व चुहावट र सीमावर्ती क्षेत्रको सूचना सङ्कलनमा पनि सहजता हुने बताउनुभयो। सबै स्थानमा सुरक्षाकर्मी राख्न सम्भव पनि हुँदैन, त्यसैले सीमा मिचिएको अथवा कुनै अपराध भएको सूचना पाउन त्यहाँका बासिन्दाको सदस्य सङ्गठनमा हुँदा सहज हुन्छ भन्ने बुझाइयो। उहाँले भन्नुभयो, सुरक्षाकर्मीको परिवारको सङ्ख्या बढ्न थालेपछि त्यसले एक किसिमले स्थानीय स्तरमा पनि सुरक्षित वातावरण बनाउन मद्दत गर्छ। कतिपय सीमा सुरक्षाको निरीक्षणमा जाँदा सीमावर्ती क्षेत्रका मानिसहरू गरिबीका कारण तस्करी लगायतका गतिविधिमा संलग्न देखिएको भन्दै उहाँले भन्नुभयो, यसले उहाँहरूलाई रोजगारीको अवसर पनि सिर्जना गर्ने भयो। सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी नारायण बाबु थापाले पनि सशस्त्र प्रहरीले अघि सारेको प्रस्ताव सकारात्मक भएको बताउनुभयो। वास्तवमा सीमा क्षेत्रका सच्चा रक्षक भनेका त्यहीँका बासिन्दा हुन्, उहाँले भन्नुभयो। त्यसैले विभिन्न देशले सीमा क्षेत्रमा बस्नेलाई अतिरिक्त सुविधा र राज्यको सेवामा जोड्ने गरेका छन्। यो हाम्रोमा पनि सुरु हुनु राम्रो कुरा हो। यता एआइजीको पदावधि पनि 3 वर्ष बनाउन प्रस्ताव गरिएको छ। स्रोतका अनुसार नयाँ ऐन मार्फत सङ्गठनका विभिन्न दर्जाका पदाधिकारीमा हेरफेर गर्ने प्रस्ताव पनि मस्यौदामा छ। त्यसअनुसार सशस्त्र प्रहरी बलका प्रमुख अर्यालले आइजिपीको पदावधिलाई 4 वर्षबाट हटाएर 3 वर्ष बनाउने प्रस्ताव गर्नुभएको छ। मस्यौदामा सशस्त्र प्रहरीका प्रहरी महानिरीक्षक एआइजीको पदावधि 3 वर्ष बनाउन प्रस्ताव गरिएको छ। हाल सशस्त्र प्रहरीमा एआइजीको 5 वर्ष पदावधि छ। सशस्त्र प्रहरीमा डीआइजीका लागि 4+1 अर्थात् 1 वर्ष पदावधि थप हुन सक्ने प्रावधान छ। तर 1 वर्ष पदावधि थप गर्नुपर्ने प्रस्ताव समेत हटाउने मस्यौदामा उल्लेख छ। 1 वर्ष पदावधि थप नहुँदा भावी महानिरीक्षकका रूपमा हेरिनुभएका प्रवीण श्रेष्ठ डीआइजीबाट घर जानुभएको छ। त्यसपछि हालका महानिरीक्षक अर्याललाई सङ्गठन प्रमुख बन्ने बाटो खुलेको थियो। सशस्त्र प्रहरी बलको कानुन महाशाखाका अनुसार 2058 सालमा सशस्त्र प्रहरी बलको ऐन बने यता केही नेपाल कानुन संशोधन गर्ने ऐन मार्फत 3 पटक यसको संशोधन भएको छ। तर नयाँ संविधान जारी भएपछिको अवस्थामा थुप्रै विषय संशोधन गर्नुपर्ने भएकाले सशस्त्र प्रहरी बलको सेवा सम्बन्धी नयाँ ऐन ल्याउन लागि हो। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय भेला सुरु भएको छ। प्रज्ञा प्रतिष्ठान कमलादीमा बिहान सभापति लामिछाने र पदाधिकारीले घन्टी बजाएर भेलाको उद्घाटन गरेका छन्। भेला बुधबारसम्म चल्नेछ। पहिलो दिन कार्यवाहक महामन्त्री एवं सङ्गठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीले साङ्गठनिक प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ। सोही प्रतिवेदनमाथि छलफल हुनेछ। सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन भने दोस्रो दिन बुधबार पेश हुने नेताहरूले जनाएका छन्। यसै बेलाबाट राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय अभियान पनि घोषणा गर्नुका साथै प्रथम महाधिवेशनको मिति समेत तय गर्नेछ। भेलामा विचार, सङ्गठन, संसदीय मामिला, अभियान, मूल्य मान्यता, उम्मेद्वार क्लब, लिडरसिप एकाडेमी, विधान संशोधन लगायतका एजेन्डामा पनि छलफल हुनेछ। भेलामा देशभरबाट 1500 बढी प्रतिनिधि सहभागी रहेका छन्। निर्वाचन क्षेत्र समिति, जिल्लाका संयोजक, उपसंयोजक, प्रदेशको समिति विभाग, केन्द्रीय समिति विभाग आयोगबाट प्रतिनिधित्व रहेको छ। भेलाले नीतिगत, वैचारिक, साङ्गठनिक रूपले राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप परिपक्व र स्पष्टता प्रदान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले अपेक्षा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदीय छानबिन समितिको प्रतिवेदनले आफूलाई सहकारी ठगीको मुख्य आरोपबाट सफाई दिएको दोहोऱ्याउनु भएको छ।
समितिको मुख्य निचोडलाई छायामा पारेर भ्रमपूर्ण प्रचार भइरहेको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको मंगलबारबाट सुरु भएको राष्ट्रिय भेलामा बोल्दै लामिछानेले प्रतिवेदनले स्पष्ट रूपमा भनेको कुरा स्वीकार्न केही मानिसहरूलाई गाह्रो भइरहेको समेत टिप्पणी गर्नुभयो। आफूमाथि निरन्तर प्रहार भइरहे पनि आफू नढल्ने उहाँले बताउनुभयो। हामीमाथि विशेष गरी ममाथि धेरै आरोप लागे। हिजो समितिले आफ्नो रिपोर्ट बुझायो, यसमा स्पष्टसँग मूल आरोपका विषयमा भन्यो, तर मानिसहरूलाई चित्त बुझेन, किनभने मलाई 1.5 वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए। प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन, तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग भनेको कुरासँग कुनै सरोकार छैन। यति कुरा स्वीकार गर्न किन गाह्रो भएको उहाँले प्रश्न गर्नुभयो। सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन, त्यो पुष्टि भएन, प्रमाण भएन, त्यसपछि गोर्खा मिडियाका लागि जिम्मेवारी लिनुपर्छ भनिएको छ। त्यो स्वीकार्न के गाह्रो, तर यति पनि स्वीकार गरिएन। देशलाई भ्रममा पार्ने काम भएको छ। केही सञ्चारकर्मी मित्रहरूलाई अपिल गर्न चाहन्छु, यो देशको पत्रकारिता जोगाइदिनुहोस्, मलाई नङ्ग्याउने न्युमा तपाईँहरू ननाङ्गिदिनुहोस्। मलाई जित र हारको प्रवाह छैन, जितको उत्साह र हार्ने डरले लडिरहेको छैन। एकपछि अर्को आक्रमण र प्रहार खेपिरहेको छु। नदुख्ने त होइन साथी हो, दुख्छ मलाई पनि। निरन्तरको प्रहारले म लौलहान भएको छु, छाती छिया छिया भएको छ, गाडिएको छ तिर, देखिरहेको छु, बगिरहेको छ रगत, घाउ छ, त्यही घाउमाथि अन्य प्रहारहरू आउँछन्, मलाई थाहा छ, तर ढल्ने छुट छैन, लड्ने छुट छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज सकियो, पहिलेको जस्तो छैन भन्ने सुनिन्छ। हामीलाई पनि हो कि जस्तो लागेको अवस्थामा छौँ। यो यात्रा सुरु गर्दा नै यो सहज यात्रा थिएन, सजिलो थियो भने जसले पनि गर्थ्यो। यो मोडसम्म आइपुग्दा ओहो खस्कियो, ढल्यो, पहिले जस्तो छैन भन्ने भाष्य सिर्जना गर्न खोजिएको छ। साथीहरू, एउटा राजनैतिक दल 5 महिना अगाडि खडा हुन्छ, होनहार 21 जना साथीहरू संसदमा गर्जिन्छन्, सिङ्गो देशको ध्यानाकर्षण गर्छन्, ती साथीहरूको चर्चा चल्छ। वर्षौंदेखि सदनमा रहेका भन्दा भर्खरै आएका साथीहरूको चर्चा चल्छ, महत्त्वपूर्ण मन्त्रालय लिएर काम गर्न थाल्छन्। तर त्यो देखेर दुई राजनीतिक दलहरू रातारात मिल्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी सकिएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले सकाउँछ। कयौँ साथीहरू हारेको जस्तो गर्नुहुन्छ। म भन्छु कसले हार्यो भनेर। साथी हो, हामीले युद्ध लडेकै छैनौँ। 79को चुनाव त 84को निम्तो कार्ड हो। लडाइँ त बल्ल सुरु हुँदैछ, तर यो लडाइँमा कोही टुरो हुनु पर्दैन, रगतको थोपा पनि बग्दैन। हामी शान्त विद्रोह गर्न चाहन्छौँ। त्यस्तै उहाँले भन्नुभयो, इलाममा जे भयो त्यसका लागि सबैभन्दा धेरै ठुलो खुचिङ मलाई, बाँकी खुचिङ तपाईँहरूलाई, खुचिङ भयो हामीलाई। उहाँले अगाडि भन्नुभयो, घन्टी बजाएपछि त स्योर जितिन्छ भन्ने लागेको थियो हामीलाई पनि, हाम्रो खुट्टा भुइँमा थियो र उहाँले प्रश्न गर्नुभयो। उहाँले इलामको उपनिर्वाचनबारे त्यति आत्मसमीक्षा गर्दा कसैले पिर मान्न नपर्ने बताउनुभयो। उहाँले हारेको कुरा स्वीकार गर्नुपर्ने बताउनुभयो। रणनीति बनाएर चुनावी दौडमा मात्रै लागेकाले पराजित भएको उहाँले बताउनुभयो। उहाँले सङ्गठन मजबुत बनाउन नसक्नु र एकअर्काको अस्तित्वलाई विचार गर्न नसक्नु पनि हारको कारण भएको बताउनुभयो। तर पराजित हुँदैमा निराश हुनुपर्ने, टाउको लुकाउनु पर्ने केही कारण नभएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अघिल्लो चुनावमा करिब 1300 मत ल्याएका थियौँ, यसपटक 5000 प्लस ल्याएका छौँ। 4 गुणा बढी मत ल्याउँदा टाउको झुकाउने होइन साथी हो, धेरै चिन्ता गर्नुपर्ने आवश्यकता छैन, पाठ सिकेर अगाडि बढ्ने हो। त्यस्तै सभापति लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै अब गोर्खा मिडियातिर आफूलाई तान्ने प्रयास हुने बताउनु भएको छ। आफू सहकारी ठग नभएको संसदीय छानबिन विशेष समितिले प्रमाणित गरेको तर्क गर्नुभयो। यद्यपि समितिले गोर्खा मिडियाको रकम खर्च गरेको गराएकोमा कारबाहीको सिफारिस गरेको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाप्रति लक्षित गर्दै प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो भन्दै उहाँले प्रश्न गर्नुभयो। प्रमाण छ भनेको नभई महामन्त्री थापाले प्रमाण छ भनेको भन्दै आफूले पनि प्रमाण फर्काएको उहाँको टिप्पणी थियो। रविले भन्नुभयो, अब सहकारीतिरबाट गोर्खा मिडियातिरको कुरा हुन्छ, गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन सहकारी ठग, सहकारी ठग भन्ने कुरा त लगभग सकियो। प्रमाण कस्तो हुन्छ, कस्तो हुनुपर्दछ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले सामाजिक सञ्जालमा बडो राम्रोसँग लेख्नुभयो, प्रमाण छ, प्रमाण छ भनेको होइन, प्रमाण रहेछ, प्रमाण छ भनेको रहेछ, मेरो पनि प्रमाण छ उहाँलाई। सभापति लामिछानेले आफूलाई नङ्ग्याउने नाममा सञ्चार माध्यमहरू ननाङ्गिन आग्रह गर्नुभयो। त्यस्तै सभापति लामिछानेले आफ्नो पार्टीमा छोटो समयमा हुनुपर्ने नहुनुपर्ने सबै भएको बताउनु भएको छ। भेलालाई सम्बोधन गर्दै उहाँले पार्टी जन्मेदेखि आजसम्म समस्याले नछाडेको बताउनुभयो। छोटो समयमा राजनीतिक पार्टीको जीवनमा हुनुपर्ने नहुनुपर्ने सबै घटनाक्रमको चाङमाथि उभिएर बसेका छौँ। मलाई थाहा छ यो यात्रामा हामीले अनेकौँ भोग्नु पर्यो।
जन्मदेखि आजसम्म हामीलाई कुनै न कुनै अप्ठ्याराले, कुनै न कुनै समस्याले छाडेको छैन, तर यी समस्याहरूमा आफूहरूको कुनै भूमिका नभएको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको आगमन नै अरूका लागि समस्या भएको बताउँदै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत नल्याएसम्म यस्ता समस्या आइरहने बताउनुभयो। आज म यहाँ उभिएर भन्न चाहन्छु, यो समस्या त हुन्छ नै, जबसम्म हुन्छ तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नेतृत्वको सरकार बनाउँदैन, जबसम्म बहुमत प्राप्त गर्दैन वा दुई तिहाई प्राप्त गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश हाँक्दैन तबसम्म यी समस्या त आइ नै रहन्छन्। नागरिकका अपेक्षाहरू धेरै भएको र राष्ट्रिय स्वतन्त्र पार्टीको सपना पनि ठुलो भएको भन्दै उहाँले आफूहरूमाथिको प्रहार पनि त्यही अनुसार ठुलो हुने बताउनुभयो। हामी सानो लडाइँका लागि यहाँ जम्मा भएका होइनौँ, हाम्रा अपेक्षाहरू धेरै छन्, नागरिकका अपेक्षाहरू पनि धेरै छन्, त्यसकारण हाम्रो अपेक्षा पनि ठुलो छ। लामिछानेले भन्नुभयो, हाम्रा सपना पनि ठुला छन्, हामीले चाल्ने कदम पनि ठुलै हुन्छ, हामी माथिको प्रहार र आक्रमण पनि त्यही अनुसार ठुलै हुन्छ। साथी हो, आज यो हलमा तपाईँहरू सबैलाई तयार रहनका लागि अनुरोध गर्न चाहन्छु, सभापति लामिछानेले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनालले छानबिन समिति मार्फत राज्यको सबै संयन्त्र प्रयोग गरेर खोजी गर्दा पनि रवि लामिछानेको सहकारीको बचत अपचलनमा संलग्नता नभेटिएको बताउनु भएको छ। छानबिन समितिले सभापति लामिछानेले सहकारीको बचत अपचलन गरेको कागज र प्रमाण पुगेन भन्दा पनि त्यसको अपव्याख्या भइरहेको खनालले बताउनु भएको छ। मङ्गलबारदेखि सुरु भएको पार्टीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सहकारी प्रकरणमा रवि लामिछानेलाई लगाइएको आरोपमा तथ्य छैन भन्दा पनि समाचार लेख्न छोडिएन, संसद समेत अवरुद्ध गरियो र संसदीय छानबिन बनाइयो। समिति मार्फत राज्यको सबै संयन्त्र प्रयोग गरेर खोजी गर्दा पनि उहाँको संलग्नता भेटिएन, कागज र प्रमाण पुगेन भनिएको, तर त्यसको अपव्याख्या गर्न थालिएको छ। उहाँले भन्नुभयो, पहिला काँक्रो चोरेको त होस् नि भनेर आरोप लगाइयो, तर काँक्रो अरूले नै चोरेको रहेछ। ल्याएको काँक्रो अरूले काटेपछि तैँले पनि एउटा टुक्रा खाइस् भन्नु कति न्यायोचित हो? प्रचार चाहिँ त्यही रूपमा गराइँदैछ, उहाँले भन्नुभयो। उहाँले छानबिन समितिले गोर्खा मिडियामा पैसा आएको तर ल्याउन रवि लामिछानेको संलग्नता नभएको बताउनुभयो। पैसा आएपछि गोर्खा मिडियाले खर्च गर्दा लामिछानेले समेत केही कैफियत गरेको भए सरकारले कारबाही गरोस् भनेर समितिले सिफारिस गरेको उहाँले बताउनुभयो। अब सरकारले सहकारी कानुन होइन कम्पनी कानुन अनुसार गोर्खा मिडियाले गरेको खर्चबारे अनुसन्धान गर्न सक्छ। समितिले कार्यादेश पाएका सहकारीबाट मात्रै 87 अर्ब रुपियाँ अपचलन भएको रहेछ। अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको काम त्यो अपचलन गर्नेको खोजी र उनीहरूलाई कारबाहीको दबाब दिनु हो, उहाँले भन्नुभयो। नेपालमा 10 वर्षको बीचमा क्रिस्चियन र इस्लाम धर्मावलम्बी बाहेक अन्य सबै धर्म मान्ने जनसङ्ख्या घटेको पाइएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार 2068 सालदेखि 2078को बीचमा इस्लामको 0.30 र क्रिस्चियनको जनसङ्ख्या 0.34%ले वृद्धि भएको छ। हिन्दू धर्मावलम्बीको जनसङ्ख्या 0.15%ले घटेको विभागको तथ्याङ्कमा छ भने बौद्ध धर्मावलम्बीको सङ्ख्या करिब 1%ले घटेको छ। बौद्ध र हिन्दू धर्म मान्नेहरूले यसबीचमा धर्मान्तरण गरेर क्रिस्चियन धर्म अपनाइएको पाइन्छ। 2068को जनगणना अनुसार नेपालमा हिन्दू धर्मावलम्बीको सङ्ख्या 81.34% रहेको थियो। पछिल्लो जनगणनामा 81.19% छ। त्यस्तै बौद्ध धर्मावलम्बीको सङ्ख्या 2068मा 9.04% रहेकोमा पछिल्लो जनगणनामा यो घटेर 8.21% रहेको छ। आदिवासी जनजाति समुदायमा धर्म परिवर्तन गरेर क्रिस्चियन बनाउने प्रविधि बढेको असर बौद्ध धर्मावलम्बीको जनसङ्ख्यामा देखिएको बताइन्छ। 2068को जनसङ्ख्यामा 1.42% रहेको क्रिस्चियनको जनसङ्ख्या पछिल्लो जनगणनामा 1.76% पुगेको छ भने मुस्लिमको जनसङ्ख्या 4.39%बाट बढेर 5.09% पुगेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आफू विरुद्ध तथ्यहीन समाचार प्रसारण गरेको भन्दै जिल्ला अदालत काठमाडौँ, साइबर ब्युरो र प्रेस काउन्सिलमा उजुरी गर्नुभएको छ। डाक्टर राउत आफू र पत्नीको पारिवारिक विषयमा भ्रामक समाचार प्रकाशित गरेको भन्दै राज्यका तीन निकायमा उजुरी गर्नुभएको छ। शीर्ष खबर प्रणाली उक्त अनलाइनका अध्यक्ष तथा सम्पादक कल्पना दाहाल, सप्तरी फतेहपुरका दिनेश शर्मा र श्यामकुमार यादव र पत्रकार वैद्यनाथ यादवलाई विपक्षी बनाई फिरादपत्र जिल्ला अदालत काठमाडौँमा दर्ता गरिएको छ। राउतको परिवारको निजी मामिलामा तथ्यहीन र भ्रामक समाचार प्रकाशित भएकाले अध्यक्षले उजुरी दर्ता गरेको जनमत पार्टीका प्रवक्ता शरद सिंहले जानकारी दिनुभयो। विपक्षीले प्रकाशित गरेको विषय अदालतमा दर्ता गरेको आफ्नो व्यक्तिगत विषय भएको राउतले फिराद पत्रमा लेख्नु भएको छ। परस्त्रीसँग सम्बन्ध राखेको पटक पटक रङ्गे हात फेला परेको भनी आएका समाचार झुटो, बनावटी र आफ्नो मान प्रतिष्ठामा खलल पुर्याउने उद्देश्यले आएको फिराद पत्रमा लेख्नु भएको छ। राउतले पत्नीको मानसिक अवस्था ठिक नभएको फिराद पत्रमा उल्लेख गर्नुभएको छ। सम्बन्ध विच्छेदको माग गर्दै आएकी उनले हाल भने नमानेको उहाँको भनाइ छ। पत्नीले सम्बन्ध विच्छेद माग गरेको अवस्थामा छुट्टै हुने गरी जिल्ला अदालत ललितपुरमा मुद्दा दर्ता गरेको राउतले उजुरीमा लेख्नु भएको छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफ्नो पार्टीका उपमहासचिव मेटमणि चौधरीलाई कारबाही गर्न माग गर्नुभएको छ। एक टेलिभिजन अन्तर्वार्ताको क्रममा चौधरीले कालापानी, लिपुलेक, लिम्पियाधुरा जस्ता भूभागहरू भारतकै हुन् भनेर देशद्रोही अभिव्यक्ति दिएको भन्दै खनालले उहाँलाई कारबाहीको माग गर्नुभएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, यो कस्तो विचित्रको अभिव्यक्ति हो? यो भारतीय नागरिक बोल्दैछ कि नेपाली नागरिक? यो त सोह्रै आना राष्ट्रियता विरोधी अभिव्यक्ति हो। यो देशद्रोही अभिव्यक्ति पनि हो। यो हाम्रो एकीकृत मातृभूमिका विरुद्धको राष्ट्रघाती आवाज पनि हो। खनालले आफ्नो पार्टीका उपमहासचिव मेटमणिलाई कारबाहीको माग गर्दै सार्वजनिक गरेको विज्ञप्तिमा उहाँको नाम भने उल्लेख गर्नुभएको छैन। खनालले हाम्रो पार्टीका एकजना उपमहासचिव लेखेर विज्ञप्ति निकाल्नु भएको छ। उपमहासचिवलाई पनि इन्भर्टेड कमाभित्र राखेर जारी गरेको विज्ञप्तिमा खनालले लेख्नु भएको छ, उक्त उपमहासचिवको उपरोक्त अभिव्यक्तिबाट हाम्रो गौरवमय पार्टी पङ्क्ति र आम देशभक्त नेपाली जनतामा हाम्रो पार्टीको गरिमाप्रति गम्भीर प्रश्न उठेको छ। खनालले थप लेख्नु भएको छ, आम कार्यकर्ता, समर्थक र शुभेच्छुकमा समेत तीको आक्रोश र विरोधको भावना उत्पन्न भएको छ। यस्तो अवस्थामा अविलम्ब यस्ता व्यक्तिहरूलाई कडा कारबाही गर्न, यस्ता दूषित तत्त्वहरूबाट हाम्रो जस्तो क्रान्तिकारी र देशभक्त पार्टीलाई मुक्त बनाउन र पार्टीलाई स्वच्छ, दृढ, देशभक्त र समाजवादी पार्टीको रूपमा स्थापित गर्न म पार्टी नेतृत्व पङ्क्ति समक्ष जोरदार माग गर्दछु। चौधरीले प्राइम टाइम टेलिभिजनमा ऋषि धमलासँगको अन्तर्वार्तामा ऐतिहासिक प्रमाणका आधारमा सरासर भारतको प्रमाण पुग्ने भूभागलाई नेपालले दावी गर्नु मूर्खता मात्र भएको अभिव्यक्ति दिनुभएको थियो। कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायतका भूभाग समेटेर नेपाल सरकारले चुच्चे नक्सा जारी गर्नु मूर्खता मात्र भएको समेत अभिव्यक्ति दिएपछि चौधरीको आलोचना भइरहेको छ। प्रतिनिधि सभाको बैठकमा पनि सांसदहरूले चौधरीको आलोचना गर्दै कारबाहीको माग गरेका थिए। यस विषयमा चौधरीसँग एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले स्पष्टीकरण समेत माग गर्नुभएको थियो। सो स्पष्टीकरणमा चौधरीले बोल्ने क्रममा जिब्रो चिप्लिएको जिकिर गर्नुभएको थियो। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र बुढाको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय झण्डा र पार्टीको झण्डा ओढाएर बुढाप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभयो। बुढालाई श्रद्धाञ्जली दिन प्रचण्डसँगै उपमहासचिव जनार्दन शर्मा प्रभाकर र वर्षमान पुन अनन्त, पूर्व सभामुख एवं पार्टी स्थायी समिति सदस्य ओन्सरी घरती, स्थायी समिति सदस्य गणेशमान पुन, केन्द्रीय सदस्य दलजित सिरपाली लगायत नेता कार्यकर्ता शुभेच्छुक आफन्त आर्यघाट पुगेका थिए। नेकपा माओवादी केन्द्रको तर्फबाट पालिका उपाध्यक्षमा निर्वाचित बुढाको गत भदौ 28 गते बागलुङको गलकोट नगरपालिका 2 बुङखानीमा भएको सवारी दुर्घटनामा मृत्यु भएको थियो। उहाँसँगै आमा 61 वर्षीय गोपीमाया बुढा र सोही गाउँपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष जसबहादुर सिरपालीको पनि दुर्घटनामा निधन भएको थियो। पर्सामा सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्राममा हात हतियार देखाउँदै पोस्ट गरेको आरोपमा एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 15 बस्ने 21 वर्षीय ओम कुमार पटेल रहेका छन्। सामाजिक सञ्जालमा किङ पर्सा नामबाट अपशब्द प्रयोग गर्ने, गाली गर्ने, हात हतियार प्रदर्शन गरी त्रास सिर्जना गर्ने लगायत अराजक गतिविधि गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। उनलाई मङ्गलबार वीरगञ्ज प्रतिमा चोकबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले पटेललाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान भइरहेको र यस्ता गतिविधिमा संलग्न अन्यको पनि खोज तलास भइरहेको जनाएको छ। उपसभामुख इन्दिरा राणा मगर सेन्टर पिटरबर्गमा हुने चौथो युरेसियन महिला फोरममा सहभागी हुन रुस प्रस्थान गर्नुभएको छ। कार्यक्रम असोज 2 देखि 4 सम्म हुँदैछ। उपसभामुख राणा दुबई, रुसको राजधानी मस्को हुँदै सेन्ट पिटरबर्ग पुग्ने तालिका रहेको उहाँको निजी सचिवालयले जनाएको छ। रुसी महासङ्घ Inter Parliamentary Assembly of the Commonwealth of Independent स्टेट्सले आयोजना गरेको फोरमलाई उहाँले असोज 3 गते सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उपसभामुखको निजी सचिवालयका अनुसार उहाँ असोज 5 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। अमेरिकाको भर्जिनियाकी ममता काफ्ले बेपत्ता प्रकरणमा पक्राउ परेका उनका श्रीमान नरेशका वकिलहरूले अदालतमा ममता जीवित रहेको दावी गरेका छन्। नरेश पक्षका वकिल बेन अब्राहमले 27 जुलाईमा ममता एक अपरिचित महिलासँग निस्किएको जिकिर गर्दै उनले आफै घर छाड्ने तयारी गरिरहेको अदालतमा दावी गरेका छन्। फरेन्सिक जाँचपछि प्रहरीले नरेशलाई 7 भदौमा घरबाट पक्राउ गरेको थियो। त्यसबेला प्रहरीले उनको घरबाट कार्पेट र रगतको टाटा देखिने अन्य प्रमाणहरू पनि सङ्कलन गरेर लगेको थियो। त्यसको आधारमा प्रहरीले ममता जीवित नरहेको हुन सक्ने बताएको थियो। तर उनको पक्षका वकिलले पनि अदालतमा नरेशले ममतालाई कुनै हानि नपुर्याएको दावी गरेका छन्। नरेश वृद्ध अहिले शरीर लुकाएको आरोपमा मुद्दा चलिरहेको छ। यो बीचमा प्रहरीले ममताको खोजीका लागि ठाउँ ठाउँमा सर्च अपरेसन चलाइरहेको छ। अदालतमा पुगेकी बिना खड्काले सुनुवाईले आफूलाई आक्रोशित बनाएको वासिङटन पोस्टसँग बताएका छन्। म नरेशलाई हेरिरहेको थिएँ, उनी जीवित थिइन्, लुकिरहेकी थिइन्। आफ्नै श्रीमतीप्रति किन अलिकति पनि उनको आँसु आउँदैन? उनले भनिन्, किनकि ऊ केही बोलिरहेको छैन। ममताका साथीहरूले आफ्नै छोरीको पहिलो जन्मदिनमा पनि ममताको कुनै सन्देश नआएकाले पनि उनी जीवित नरहेको बताउने गरेका छन्। अदालतमा उनको पक्षका वकिल बेन अब्राहमले वेलफेयर चेकका बेला प्रहरी आउँदा भट्टले सुरुमा हराएको बताएको विषयलाई ठुलो बनाएको बताउँदै भनेका छन्। खासमा उनी पहिले पनि त्यसरी घर छाडेर जाने गरेकाले त्यति बेला नरेशले भनेका थिएनन्। अब्राहमले अभियोजनकर्ता पक्षसँग पर्याप्त प्रमाणहरू नभएकाले सुनवाईमा ढिलाइ गरिरहेको दावी गरेका छन्। अभियोजनकर्ता पक्षले भने नरेशको घरको कोठामा देखिएका रगतको मात्रा, नरेशले ममता हराउनु अघि गुगलमा श्रीमतीको मृत्युको कति समयपछि विवाह गर्न सकिन्छ भनेर सर्च गरेको विवरण लगायतका विषयलाई आधार बनाउँदै उनको मृत शरीरलाई घर बाहिर निकालिएको जिकिर अदालत समक्ष गरेका थिए। त्यस्तै ममता सम्पर्कविहीन भए लगत्तै नरेशले आफ्नो टेस्ला कार बिक्री गरेको पनि अनुसन्धानबाट खुलेको छ भने उनले घर पनि बिक्री गर्न खोजेका थिए। ममता र नरेशबीच सामाजिक सञ्जालबाट चिनजान भएर 4 वर्ष अघि विवाह भएको थियो। पछिल्लो समय उनले घरमा आफूविरुद्ध हिंसा भइरहेको भन्दै साथीहरूलाई सुनाएकी थिइन्। उनले सम्बन्ध विच्छेद गर्ने बारे छलफल गरेको पाइएको छ। यसबीचमा यो घटना भएको हो। उनीहरूको 1 वर्षको छोरीको रेखदेखका लागि काभ्रेको पनौती स्थित ममताको माइती पक्षबाट आमा र दाई अमेरिका पुगेका छन्। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले नयाँ पार्टी घोषणा गर्नुभएको छ। मङ्गलबार काठमाडौँमा राष्ट्रिय मुक्ति पार्टीको विस्तारित बैठकबाट महतोले नयाँ राजनीतिक दल घोषणा गर्नुभएको हो। कार्तिकको पहिलो सातामा निर्वाचन आयोगमा दर्ता गराउने गरी प्रक्रिया अगाडि बढाउने उहाँले बताउनुभयो। उहाँले पार्टीको नाम भने राष्ट्रिय मुक्ति क्रान्ति नेपाल रहने बताउनु भएको छ। राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकले पार्टीको अध्यक्ष महतो स्वयं रहने निर्णय समेत गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट अलग भएको करिब 8 महिनापछि महतोले नयाँ पार्टी घोषणा गर्नुभएको हो। प्रहरीले विराटनगरमा दुईवटा गाडीबाट 189 किलो गाँजा बरामद गरेको छ। प्रहरीले दुवै गाडीमा सवार 4 जनालाई पनि नियन्त्रणमा लिएको छ। सोमबार राति विराटनगर महानगरपालिका 17 मन्टा पोखरी चोकमा भारतको जोगबनीतिर जाँदै गरेको को 2 च 759 नम्बरको स्कोर्पियोबाट सोमबार राति 146 किलो गाँजा र सोमबार बिहान विराटनगर महानगरपालिका 15मा कारभित्र 43 किलोग्राम गाँजा बरामद भएको हो। लागु औषध नियन्त्रण ब्युरो विराटनगर र इलाका प्रहरी कार्यालय रानीले विराटनगर उपमहानगरपालिका 17 मस्टा पोखरीबाट स्कोर्पियोलाई राति 8:45 बजीतिर नियन्त्रणमा लिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। 6वटा बोराभित्र प्याक गरेर गाडीको पछाडिको साइडमा लुकाई राखिएको अवस्थामा गाँजा फेला परेको थियो। नियन्त्रणमा लिने क्रममा स्कोर्पियोले एकजना प्रहरीलाई ठक्कर दिएको छ। स्कोर्पियो चालक धरान उपमहानगरपालिका 4 का सुक्सिम राई र स्कोर्पियोमा सवार धरान 11 का 46 वर्षीय देवराज राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बर्दघाट सुस्ता पश्चिम जिल्लाको सुनौल नगरपालिका 2मा 3000 मेट्रिक टन क्षमताको शीतभण्डार निर्माण गरी सञ्चालनमा ल्याइएको छ। सङ्घीय स्थानीय सरकार र सहकारीको संयुक्त लगानीमा शीतभण्डार निर्माण गरिएको सुनौल नगरपालिकाकी अध्यक्ष बिमला अर्यालले जानकारी दिनुभयो। 1.5 बिघा जग्गामा 5वटा चेम्बर भएको शीतभण्डार 19 करोड 42 लाख रुपियाँ लागतमा निर्माण गरिएको हो। 5वटा चेम्बरमध्ये हाल एउटा चेम्बर मात्र सञ्चालनमा छ। त्यसमा किसान र व्यापारीले 250 बोरा आलु भण्डारण गरेको जिल्ला सहकारी शीत भण्डारका व्यवस्थापक जय शेषमणि पटेलले बताउनुभयो। उहाँका अनुसार जिल्ला सहकारी सङ्घ लिमिटेडको सहकारी शीत भण्डार मुलुककै ठूलो क्षमताको शीत भण्डारमध्ये एक हो। शीत भण्डार निर्माणका लागि सङ्घीय सरकारले 60% अनुदान, स्थानीय सहकारीको 20 र स्थानीय सरकारको 20% लगानी रहेको छ। शीत भण्डारको 5वटा चेम्बर प्रयोगमा ल्याउन सकिएमा वार्षिक 2 करोड 50 लाख रासो सङ्कलन गर्न सकिने व्यवस्थापक पटेलले बताउनुभयो। पछिल्लो समय जिल्लामा शीत भण्डार नहुँदा किसानले जिल्ला बाहिरका शीत भण्डारमा कृषि उपज भण्डारणका लागि लानुपर्ने समस्या थियो। मङ्गलबार राष्ट्रिय चलचित्र दिवस मनाइएको छ, तर औपचारिक समारोह भने आयोजना गरिएको छैन। चलचित्र विकास बोर्डले स्थापना दिवसलाई मात्र सेलिब्रेसन गर्दै आएको छ। यो सन्दर्भमा फिल्म निर्देशक तथा निर्माता निश्चल बस्नेतले राम्रा नेपाली फिल्मलाई सबै हलमा 100 रुपियाँमा मात्र देखाउनु पर्ने प्रस्ताव राख्नु भएको छ। पछिल्लो समय सप्ताहन्तमा नेपाली फिल्मका दर्शक घटेको र डिस्काउन्ट डेमा मात्र दर्शक हलमा ओहिरिएको सन्दर्भमा बस्नेतले यस्तो प्रस्ताव गर्नुभएको हो। टिकटमा छुट दिने दिनमा दर्शक आउँदा निर्माता र हललाई खासै फाइदा नहुने भन्दै यसको आलोचना पनि हुने गरेको छ। यस सन्दर्भमा आएको निश्चलको प्रस्तावलाई सामाजिक सञ्जाल प्रयोगकर्ताले स्वागतयोग्य रहेको बताएका छन्। मल्टिप्लेक्स हलले सप्ताहन्त बाहेकका दिनमा टिकटको मूल्यमा छुट दिँदै आएका छन्, जसले गर्दा दर्शक हलमा ओहिरिने गरेका छन्।
दर्शकले डिस्काउन्ट डेको प्रतीक्षा गर्दा सप्ताहन्तमा ठुलै फिल्मको अपेक्षित दर्शक नआएको र यसको प्रभाव बक्स अफिस कलेक्सनमा देखिने विश्लेषण भइरहेको छ। आफू निर्देशित फिल्म दिमाग खराबको समयमा चलचित्र सङ्घसँग उहाँले सेयर बाँडफाँडमा सम्झौता गर्न चलचित्र सङ्घलाई दबाब दिनुभएको थियो। बेहुली फ्रम मेघौली रिलिज अघि आएको निश्चलको प्रस्तावलाई अर्थपूर्ण रूपमा लिएको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 2 महिना अर्थात् साउन भदौमा सरकारले लक्ष्यको झन्डै 12% राजस्व उठाएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार भदौसम्म 1 खर्ब 66 अर्ब 38 करोड रुपियाँ बराबर राजस्व उठेको छ। यो लक्ष्यको 11.72% हो। सरकारले यसअघि 14 खर्ब 19 अर्ब 30 करोड रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेको छ। भदौसम्म सङ्कलित राजस्वमध्ये कर राजस्व 1 खर्ब 45 अर्ब 19 करोड रुपियाँ रहेको छ। यो लक्ष्यको 11.13% रहेको छ। यस अवधिमा 21 अर्ब 19 करोड गैर कर राजस्व उठेको छ। यो लक्ष्यको 15.69% हो। यस अवधिमा अनुदान र अन्य आम्दानी हुन नसकेको महालेखाको विवरणमा देखिन्छ। खर्चतर्फ सरकारले 2 महिनामा 1 खर्ब 37 अर्ब 55 करोड रुपियाँ भुक्तानी गरेको देखिन्छ। यो कुल बजेटको 7.39% हो। यस वर्ष सरकारले 18 खर्ब 60 अर्ब रुपियाँ बराबरको बजेट कार्यान्वयन गरिरहेको छ। साउनको अन्तिम कारोबार दिन 3000 अङ्क पुगेको बजार अन्तत भदौ अन्तिम दिन 2580 अङ्कमा बन्द भयो। भदौ महिनामा बजारमा भारी गिरावट देखियो। एक महिनामा बजार 14% अर्थात् 420 अङ्कले घटेको छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि पोर्टफोलियो घटिरहेपछि कतिपय लगानीकर्ता आत्तिएर बाहिरिँदा बजारले भदौमा ठुलै अङ्क गुमाउन पुग्यो। साउन महिनामा बजार 760 अङ्क बढेको थियो। असार अन्तिममा 2240 अङ्क रहेको बजार साउन अन्तिममा 3000 पुगेको थियो। बजारलाई बढी प्रभाव पार्ने पक्षहरू सकारात्मक रहेकाले खरिदको मौका रहेको लगानीकर्ताले बताउँदै आएका छन्। घट्दो ब्याजदर, ब्याङ्करमा पर्याप्त लगानी योग्य रकम रहेकाले बजार घट्नु खरिदको मौका रहेको नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकालले बताउनुभयो। बजार कतिसम्म घट्छ भनेर ठ्याक्कै कसैले भन्न सक्दैन, तर घटेका बेला जोखिम कम हुने भएकाले खरिदको राम्रो अवसर हो। उहाँले भन्नुभयो, बजार सधैँ घट्ने पनि हुँदैन, सधैँ बढिरहने पनि हुँदैन। घटेका बेला किनेर बस्ने र बढेका बेला नाफा बुक गर्नेले कमाउने हो। बजार बढ्दा जुन जुन कम्पनीको मूल्य उच्च दरमा बढेको थियो, घट्दा पनि तिनै कम्पनीको मूल्य उच्च दरमा घटेको देखिन्छ। भदौ महिनामा मूल्य धेरै घट्ने कम्पनीमा नेपाल फाइनेन्स छ। यो कम्पनीको मूल्य 34% घटेको छ। साउन अन्तिममा प्रति सेयर मूल्य 2070 रहेकोमा भदौ अन्तिममा 1360 रुपियाँमा झरेको छ। बढ्दा पनि यही कम्पनीको मूल्य उच्च दरमा बढेको थियो। असार अन्तिमसम्म 894 रुपियाँ रहेको नेपाल फाइनेन्स साउन अन्तिम दिन 2070 रुपियाँ पुगेको थियो। असार अन्तिमतिर खरिद गरेकाले अझै पनि यस कम्पनीमा नाफा बुक गर्ने अवसर छ। भदौमा उच्च दरमा घटेका 10 कम्पनीहरूमा नेपाल फाइनेन्सको 34.30% घटेको छ। चन्द्रागिरी हिल्सको 26.76, प्रोग्रेसिभ फाइनेन्सको 26.11, सानिमा my hydro पावरको 24.81, अरुण काबेलीको 24.18, पिपुल्स हाइड्रो पावरको 23.54% घटेको छ भने हिमालयन ऊर्जाको 23.43, माथिल्लो तामाकोशीको 23.43, जानकी फाइनेन्सको मूल्य 23.33, सेन्ट्रल फाइनेन्सको मूल्य 23.20%ले घटेको छ। अघिल्लो दिन उच्च मूल्य रेकर्ड बनाएको सुन मंगलबार तोलामा 600 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार यस दिन सुनको भाव प्रति तोला 1,56,700 रुपियाँ निर्धारण भएको छ। अघिल्लो दिन हालसम्मको उच्च प्रति तोला 1,57,300 रुपियाँ थियो। अमेरिकाको केन्द्रीय ब्याङ्कले आज भोलिमै ब्याजदर घटाउने चर्चापछि सुनको मूल्य आकाशिएको हो। ब्याजदर घट्दा सुनतिर लगानी आकर्षित हुन गई मागसँगै मूल्य बढ्ने गरेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। दिल्लीको मुख्यमन्त्री आतिशी बन्ने भएकी छन्। आम आदमी पार्टीको विधायक दलको बैठकले आतिशीलाई दलको नेता चुनेको हो। गोपाल रायका अनुसार विधानसभाले सर्वसम्मत रूपमा नयाँ मुख्यमन्त्रीका लागि आतिशीलाई दलको नेता चुनेको हो। आतिशी केजरीवाल नेतृत्वको सरकारमा अर्थमन्त्री थिइन्। मदिरा सम्बन्धी नीतिगत भ्रष्टाचार गरेको आरोपमा जेलमा परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले धरौटीमा रिहा भएपछि पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। केजरीवाल जेलमा रहेका बेला सरकारको महत्त्वपूर्ण जिम्मेवारी आतिशीले सम्हालेकी थिइन्। अब वर्तमान मुख्यमन्त्री केजरीवालले उपराज्यपाल बीके सक्सेनालाई भेटेर राजीनामा दिनेछन्। 13 सेप्टेम्बरबाट तिहार जेलबाट रिहा भएका केजरीवालले 15 सेप्टेम्बरमा पार्टी कार्यकर्तालाई सम्बोधन गर्दै राजीनामा दिने घोषणा गरेका थिए। अमेरिकी ऱ्यापर सिन डिडी न्युयोर्कमा पक्राउ परेका छन्। अमेरिकी सञ्चार माध्यमका अनुसार उनीमाथि यौन दुर्व्यवहार तथा उत्पीडनको आरोप छ। मुद्दा दायर भएपछि उनलाई न्युयोर्कको म्यानहटनबाट पक्राउ गरिएको हो। भेराइटी म्यागजिनका अनुसार उनका वकिल मार्कले र्यापर पक्राउबारे जानकारी दिएका छन्। सिन्डिडी कम्ब्यासका वकिलले भनेका छन्, न्यायाधिवक्ताको कार्यालयले चलाएको अन्यायपूर्ण अभियोगबाट हामी निराश छौँ। एक सङ्गीत आइकन, स्वनिर्मित उद्यमी, मायालु पारिवारिक मानिस जसले विगत 30 वर्षमा एक साम्राज्य बनाएका छन्, अश्वेत समुदायको हकहितमा काम गरेका छन्। उनका वकिलले अनुसन्धानमा आफूहरूले सहयोग गरिरहेको बताएका छन्। उनी विरुद्ध मौखिक दुर्व्यवहार, आक्रमण, यौन उत्पीडन र भावनात्मक पीडाको आरोप लगाउँदै गत सेप्टेम्बर 10मा मुद्दा दायर भएको थियो। गत मार्चमा मियामी र लस एन्जलसमा उनको सम्पत्तिमा होमल्यान्ड सेक्युरिटीले यौन बेचबिखन अनुसन्धानलाई लिएर छापा समेत मारेको थियो। दक्षिणी टर्कीमा भएको सवारी दुर्घटनामा कम्तीमा 3 जनाको मृत्यु भएको छ, साथै 8 जना घाइते भएका छन्। अडाना प्रान्तको सिहान जिल्लामा एउटा ट्रक र यात्रुवाहक मिनीबस ठोकिएको बताइएको छ। घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको छ। दुर्घटनाको कारण पत्ता लगाउन अनुसन्धान सुरु गरिएको छ। चेक गणतन्त्रमा अत्याधिक वर्षाका कारण आएको बाढीका कारण 3 जनाको मृत्यु भएको छ। अन्य 7 जना घाइते भएको प्रहरीले बताएको छ। चेक पुलिस अध्यक्षका अनुसार देशको उत्तर पूर्वी म्याराभियन सिलेसियन क्षेत्रको ब्रुन्टल नजिकैको नदीमा एक व्यक्ति डुबेर मृत्यु भएको बताइएको छ। प्रहरीले बाढीमा बेपत्ता भएका 7 जनाको खोजी जारी राखेको बताएको छ। अन्य 2 जना बाढीमा बेपत्ता भएको र शव भेटिएको बताइएको छ। उच्च पानीले मोराभियन सेलेसियन क्षेत्र र विशेष गरी उत्तर पूर्वी र दक्षिणी बोहेमिया उच्च जोखिममा छन्। अहिलेसम्म 12,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको र सोमबारसम्म 1,18,000 घरधुरी बिजुलीविहीन रहेको बताइएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले आफ्नो देशको आणविक हतियार विकास गर्ने कुनै इरादा नभएको बताएका छन्। आणविक हतियार नखोज्ने उनले दावी गरेका थिए। आफूहरूको लक्ष्य प्राविधिक र वैज्ञानिक आवश्यकताहरू पूरा गर्नु रहेको बताएका छन्। इरानले 60% शुद्धतामा युरेनियम प्रवर्धन गरेकोमा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको हालैको चेतावनीको प्रतिक्रियामा उनले यस्तो टिप्पणी गरेका हुन्। पेजेस्कियानले इरान सन् 2015को आणविक सम्झौताद्वारा स्थापित ढाँचाप्रति प्रतिबद्ध रहेको बताएका छन्। सन् 2015मा हस्ताक्षर भएको जेसिपिओले इरानले प्रतिबन्धको राहतको बदलामा आफ्नो आणविक कार्यक्रम सीमित गर्न सहमत रहेको बताएको छ। पहेँलो आँखा भएको पेङ्गुइनले सन् 2019मा आफ्नो पहिलो जितपछि फेरि New Zealand bird of the year 2024 जितेको छ। संरक्षण सङ्गठन फरेस्ट एन्ड बर्डले सोमबार सो कुराको घोषणा गरेको हो। 6328 मत प्राप्त गरी न्युजिल्यान्डको लागि अद्वितीय विश्वको दुर्लभ पेङ्गुइन प्रजाति होइहोले दोस्रो पटक आफ्नो सुनको टाउकोमा प्रतिष्ठित मुकुट लगाएको हो। काकोपोलाई दुई पटक एभियन चुनाव निकाल्ने एकमात्र चराको रूपमा समेत फरेस्ट एन्ड वर्ल्डले बताएको छ। दोस्रो स्थान कारुरे चथम आइसल्यान्ड ब्ल्याक रोबिनले हात पारेको छ। काकापो सन् 2008 र 2020मा जितपछि तेस्रो स्थानमा रहेको थियो। अमेरिकी पूर्व राष्ट्रपति तथा आगामी राष्ट्रपतिको निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पको 2 महिनाको अन्तरालमा आइतबार दोस्रो पटक हत्या प्रयास भयो। यो पटक ट्रम्पको भाग्य बलियो थियो। एजेन्टहरूले तत्काल कारबाही गर्दा बन्दुकधारी रायन ओल्सी राउत ट्रम्पसम्म पुग्न नसकेको अमेरिकाको गुप्तचर सेवाले जनाएको छ। सेक्रेट सर्भिसले देख्नु अघि राउत गल्फ कोर्स नजिकै 12 घण्टासम्म ढुकेर बसिरहेको एफबिआईले भनेको छ। अमेरिकी सञ्चार माध्यमले ट्रम्पमाथि आक्रमण गर्ने व्यक्तिलाई रायन ओल्सी रूपमा पहिचान गरेको थियो। 58 वर्षीय राउत अमेरिकाको उत्तरी क्यारोलिना राज्यबाट आएका हुन्, तर ताजा सम्पत्ति सम्बन्धी कागजात अनुसार उनी हाल अमेरिकाको हवाईका बासिन्दा हुन्। राउतलाई हाल अर्थात् मङ्गलबार अदालतमा पेश गरिएको छ। एफबिआईले राउतको सामाजिक सञ्जालमा पनि हेरेको थियो। यसबाट उनले रुससँग चलिरहेको युद्धमा युक्रेनलाई सहयोग गरिरहेको पाइएको छ। यसबाहेक विगतमा आफ्नो आपराधिक रेकर्ड पनि छ। ट्रम्प इन्टरनेसनल गल्फ कोर्समा AK-47 जस्तो देखिने बन्दुक लिएर गएको आरोप छ। एफबिआईले गल्फ कोर्सको झाडीबाट हतियार, एउटा स्कोप, दुईवटा झोला र एउटा गोप्रो क्यामेरा पनि बरामद गरेको थियो। अमेरिकाको न्युयोर्कको मेलभिलमा रहेको एउटा हिन्दू मन्दिरमा तोडफोड भएको छ। सोमबार मेलभिल स्थित स्वामी नारायण मन्दिरमा तोडफोड भएको। मन्दिरमा भारतीय प्रधानमन्त्री मोदी विरुद्ध अपमानजनक शब्द पनि लेखिएको थियो। अज्ञात आक्रमणकारीले यो घटना गराएको बताइएको छ। न्युयोर्क स्थित भारतीय वाणिज्य दूतावासले मन्दिर तोडफोडको कडा निन्दा गर्दै यसलाई जघन्य अपराध भनेको छ। घटनामा संलग्न अपराधीलाई छिटोभन्दा छिटो कारवाही गर्न माग गरिएको छ। उत्तर अमेरिकाका विभिन्न हिन्दू मन्दिरहरूमा यस्तै घटना भएको दावी गरिएको छ। न्युयोर्कको मेलभिलमा रहेको PS Swaminarayan मन्दिरमा भएको तोडफोड अस्वीकार्य छ। दूतावास समुदायसँग सम्पर्कमा छ र यस जघन्य घटनाका दोषीहरूलाई तुरुन्त कारवाहीका लागि अमेरिकी कानुन प्रवर्तन अधिकारीहरूसँग मुद्दा उठाइएको छ, दूतावासले आफ्नो ट्विटरमा लेखेको छ।
मध्य म्यानमारको नेपिताब केन्द्र सहित प्रदेशमा आएको बाढीमा 47,000 एकडभन्दा बढी मनसुन बाली डुबानमा परेको छ। प्रतिवेदनका अनुसार यस सिजनमा केन्द्रशासित प्रदेशमा कुल 3,45,000 एकडमा मनसुन बाली खेती गरिएको थियो। तीमध्ये 47,000 एकडभन्दा बढी बाढीले डुबानमा पारेको छ। बाढीले 17,000 एकडभन्दा बढी बालीमा क्षति पुर्याएको र तीमध्ये 3,900 एकड पूर्ण रूपमा नष्ट भएको प्रतिवेदनले जनाएको छ। कृषि, पशुपन्छी तथा सिँचाइ मन्त्रालयले क्षतिग्रस्त बाली पुनः खेती गर्न र बाढीले बालीमा परेको नकारात्मक असरलाई न्यूनीकरण गर्ने लगायतका राहत कार्यहरू गरिरहेको प्रतिवेदनमा उल्लेख छ। यागी आँधी र बङ्गालको खाडीको मनसुनी प्रभावका कारण म्यानमारका धेरैजसो भूभाग, नेपिताब केन्द्र शासित क्षेत्र लगायतका क्षेत्रमा ठूलो बाढी आएको छ। बाढीका कारण हालसम्म 200 भन्दा बढीको मृत्यु भएको बताइएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 4:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।